नक्सा पास छैन यो टहरोको।
सर, व्यवसाय कर गरेको छैन।
सुन्नु न, मलाई अरूको मतलब होइन, नक्सा पास देखाउनु सिद्धियो, म अरू केही नै हेर्दिनँ। नक्सा पास नभएको टहरा भत्किन्छ।
व्यवसाय
यो बन्दै गराइदिन्छु भन्नुभएको थियो यहाँबाट, हो कि भन्नु न।
ए यो जति क्षेत्रफल छ नि सर,
अनि खै त बन्द गर्नुभयो।
नक्सा पास छैन यो 90 सालको भुइँचालो जानुभन्दा अगाडि बनेको घर हो यो।
अनि पेटी फोहोर बनाउने, मान्छेलाई बटुवालाई डिस्टर्ब गर्ने
घर थियो यो घर थियो, सडक विस्तारमा परेर भत्क्यो। तर
यो सूचना
दिइसकेको छ सूचना,
सूचना दिनु पर्यो, सूचना
हामीलाई दिनुभयो त यो छुट्यो छैन।
सूचना दिइसकेको छ। अहिले भर्खर भत्काउँछु नि फेरि,
भइगयो त भयो,
सूचना पाएको छैन
होइन नि,
उहाँको भट्काएको सुन्नुहोस् न।
मैले सूचनै पाएको छैन।
अहिले भत्काउँछु नि मैले
पावरको कुरा लाउँछन्।
नबुझेर। मैले नखोल्नु भनेको होइन, होइन मैले सटर नखोल्नु भनेको होइन, तपाईँलाई भनेको नटेर्ने। यो बन्द गर्नुहोस्। पछि कहाँ के अनि खोलेर अनि आनन्द मलाई गाल खुवाउने।
ल त्यसो गरेर अहिले बन्द गरिहाल्नु।
यो निकाल्नुहोस् पहिला, हुँदैन, बाहिर निकाल्नुहोस्, बाहिर निकाल्नुहोस्। तपाईँलाई हुँदैन भनेपछि मैले बारम्बार भने उता लैजानुहोस्।
सर नमस्कार। हजुर नमस्कार।
नमस्ते।
सर, यसमा डोजर लाउँदै हुनुहुन्छ कि यो हटाउने मात्रै हो कि डोजरै?
होइन, हको हेर्नुहोस् न, कुनै पनि केही छैन। यत्रो सानो एउटा ऊ छ, त्यही पनि यो सटरहरू यो घर धनीले सेटब्याक छोड्नु भएको, सेटब्याक छोडेको ठाउँमा अब यहाँ यी जस्ताले घेरेर सटर निकालिदिनु भयो। यो त हजुरले यो सेटब्याक छोडेको ठाउँ हो यो घरको, यो घरको सेटब्याक यस्तो यो यस्तो बनाउन पाइएन।
रेडी हो अन्त
यो घरै थियो यहाँ
ल हजुर, एकछिन एकछिन यसो यतापट्टि बस्नु, आउनु,
साइड साइड
डोजरै चल्छ सर अझ।
यतापट्टि हिँड्नु न।
रेडी छ होइन?
ल यो यता आऊ,
दर्शकवृन्द, हामी यो काठमाडौँको गैरधारामा रहेका छौँ। यति बेला महानगरपालिकाले यो फोहोरमा रहेको वर्कसपलाई हटाउँदैछ।
दर्शक यतिखेर गैरधारा चोकको यो
ल आउनुहोस् बाहिर,
यसैलाई डोजर चलाएर
वर्कसप यहाँ देख्न सक्छौँ। महानगरले आज यहाँ डोजर चलाउँदैछ।
अलिक पर लाग्छ यहाँ जस्ताले, अलिक पर हिँड्नु न, ल अलिक पर हिँड्नु।
विगतमा 4सम्म लाग्छ। महानगरपालिकाले समय दिएको थियो। पूर्णचन्द्र भट्ट डिएसपी साहब हुनुहुन्छ।
हजुर, यो घरको यो बासु बेचा पछि
हजुर,
मैले बुझिसकेँ,
भत्केको यो होइन सर।
तपाईँहरूलाई पहिले सूचना दिएको थियो नि सर, होइन?
हजुर, अस्ति
अनि त सर सूचना त दिनुभएको थियो नि डिएसपी साहब।
यहाँ धेरैचोटि धेरैचोटि दिएको थियो। उहाँले के भन्नुभएको थियो भने म यो बन्दै गराइदिन्छु भन्नुभएको थियो यहाँबाट, हो कि भन्नु न।
ए यो जति क्षेत्रफल छ नि सर,
अनि खै त बन्द गर्नुभयो। धेरैचोटि पटक पटक दिइसक्यो हो।
सर यो छ नि, जस्तो यो जुन ठाउँ छ यो ठाउँ चाहिँ क्षेत्रफलै सानो भएर कि किन उहाँहरूले मापदण्ड पुरा गर्न सक्नुहुन्छ कि हुन्न यहाँ?
अनि यसको धेरै छ।
हजुर
यो घर बनाउँदाखेरि सेटब्याक छोड्नु भएको, सेटब्याक छोडिसकेपछि अस्थायी टहरा हालेर अब मापदण्ड नपुग्ने गरी यो वर्कसपलाई दिनुभयो।
हजुर हजुर, अगाडि जाउँ त।
वर्कसपले के गर्यो, पेटी अकुपाई गर्यो।
हजुर हजुर हजुर, फोहोर पनि गर्यो, अकुपाई प्रयोग गर्यो।
हेर्नुहोस् पेटीमा हेर्नुहोस्, एउटा यो सेटब्याक छोडेको ठाउँमा अस्थायी टहरा, त्यो टहरामा भित्र पनि अर्को व्यवसाय गरे भए हुन्थ्यो, तर वर्कसप मोटरसाइकल वर्कसप गर्दा के भयो त, पेटीमा बसेर बनाउने, अनि पेटी फोहोर बनाउने, मान्छेलाई बटुवालाई डिस्टर्ब गर्ने, दुनियाँ थोक क्रियाकलाप भयो। त्यही भएर हटेको हो।
सूचना दिनुभएको थियो तपाईँहरूले आवश्यक अनुसार।
धेरैचोटि धेरैचोटि पटक पटक धेरै
हुन त उसो त तपाईँहरूले पहिले पनि बाटो फोहोर गर्यो भनेर यसलाई पनि कारवाही त गर्नुभएको थियो होइन?
उहाँलाई सूचना मात्रै होइन, लर जरिवाना पनि गराएको हो।
पटक पटक। हजुर
जरिवाना गरेर पनि चेत्नु भएन, त्यसकारण अहिले भत्काएको
हजुर, यस्तो जुन यस्तै मापदण्ड अनुसारका त धेरै ठाउँमा वर्कसपहरू देखिन्छ नि, अब त्यता पनि तपाईँहरू पुग्नुहुन्छ?
होइन। हामीले कारवाही गर्छौँ तुरुन्तै। अब यो हाम्रो पहिल्यैदेखि भइरहेकै छ, फेरि पनि हुन्छ।
हजुर, कतिपय कबाड व्यवसाय अझै पनि यहाँहरूको क्षेत्रमा पनि छ, उत्तर क्षेत्रमा।
अब कबाडलाई म थाल्छु।
हजुर
2-3 मेरो त उठेर गइसकेका छन्।
हजुर
4 नम्बर क्षेत्रमा हेर्नुहोस्, लगभग निषेधै भइसक्यो वडा नम्बर 4मा।
हजुर
5मा अब हामीले दुईवटामा ताला लगाइसकिएको छ। अनि अब एउटालाई मैले अन्तिम सूचना दिइसकेको छु, त्यो हट्छ। अब अर्को गलको पाखा तल एउटा कबाडी छ, हटाइरहेछ भनेको
हजुर, मान्नेलाई तपाईँहरूले समय दिनुभएको छ होइन?
मान्नेलाई छोडिदिएको छ। हो।
कतिपय ठाउँमा त जाइ लागेको पनि देख्छौँ नि हामी, नेताको कुरा गरेको देख्छौँ नि, पावरको कुरा लाउँछन् होइन?
है त्यो त उहाँहरूले नबुझेर उहाँलाई के भने महानगर प्रहरीले पटक पटक भन्दा पनि इलिगल मापदण्ड विपरीतका बस्न गर्न नहुने कुराहरू गरेको खण्डमा त कारवाही गरिहाल्छ नि।
हजुर हजुर, भनेको आज यो वर्कसपलाई मात्रै होइन, सबै वर्कसपले मापदण्ड पुरा गरेर सञ्चालनमा आयो भने आयो, होइन भने यही अवस्था आउँछ।
यो सबैलाई यही यहाँहरूको मिडियाबाट पनि म भन्न चाहन्छु, यो मेरो उत्तर क्षेत्रमा यसरी मापदण्ड नपुगिकन बसेका वर्कसपहरू टोटल्ली हट्छन्।
हजुर।
तपाईँ यो सामान लानुहुन्छ कि म हालौँ गाडीमा?
म हटाइहाल्छु सर,
हटाउनुहुन्छ आफै? ल आउनुहोस्। यो अवरोध हटाउन आउनुहोस्।
तपाईँको हो यो?
हामीले हाल्नुपर्छ आफै हटाउनु।
तपाईँको हो?
म हटाइहाल्छु।
तपाईँको हो सर?
हो,
सूचना पाउनु भएको थियो महानगरको?
4-5 दिन भयो।
हटाउँदै हुनुहुन्थ्यो कि के थियो? हटाउनु भएको थियो कि नै?
हजुर,
हटाउनु भएको थियो कि नै सामान यहाँबाट?
सामान हटाएको थिएन।
हटाएको थिएन। किन हटाउनु भएन?
अब उहाँले भन्नुभएको थियो कि यताबाट घेरेर यताबाट काम गर्न भन्नुभएको थियो है। अब टाइम लाग्यो 2-4-5 दिन है, त्यही हो।
तपाईँको मापदण्ड पुग्छ यहाँ?
मापदण्ड यही हो जग्गा, अब हेरिहाल्नु कति छ है।
अलि पुग्दैन मापदण्ड।
5वटा बाइक अनि 5वटा राखेर त मजाले बन्छ त। पेटीभन्दा त हामी बाहिर कुनै पेटीमा कालो लागेको छ भने हेरिदिनुहोस् है।
राख्न मिल्ने खालका मापदण्डहरू होइन, त्यो पुरा भएको थियो भने उहाँहरूलाई छोडिदिनुहुन्छ तपाईँहरूले?
कम्तीमा 7वटा मोटरसाइकल भित्र अट्न पर्यो। त्यसपछि दक्ष प्राविधिक सिटिभिटीबाट अथवा कुनै मान्यता प्राप्त शिक्षण संस्थाबाट दक्ष प्राविधिक एकजना हुनै पर्यो।
तालिम प्राप्त
अनि त्यसपछि आएर त्यो व्यवसाय दर्ता हुनु पर्यो।
हजुर।
अनि ढल व्यवसाय, यो ढल वासिङ गर्दाखेरि त्यो पानी बाहिर पेटी र रोडमा आउनु भएन, भित्रै व्यवस्थापन हुनु पर्यो। पेटी युज गर्न पाइएन, पेटीभन्दा भित्र आफ्नो ठाउँ यथेष्ट मात्रामा ठाउँ हुनु पर्यो।
हजुर।
यी कुराहरू हुनु पर्यो। यी कुराहरू उहाँहरूको केही पनि छैन, केही पनि छैन।
देखिएन, हजुर।
तर नभए तापनि ठाउँ त हुनु पर्यो नि मुख्य।
ठिक छ, धन्यवाद। यो वास्तवमै एउटा
यो नक्सा पास छैन यो टहरोको। सुन्नु न, मलाई अरूको मतलब होइन, नक्सा पास देखाउनुहोस् सिद्धियो। ल नक्सा पास देखाउनुहोस् सिद्धियो, म अरू केही नै हेर्दिनँ। नक्सा पास नभएको टहरा भत्किन्छ।
यतिखेर फुटपाथलाई क्लियर गर्दैछ महानगरले, यो सामानहरू हटाउँदैछ।
यो त घरै थियो, सडक विस्तारमा परेर बचेको ठाउँमा बनाएकै सडक।
हजुरको के छ प्रमाण ल्याएर देखाउनुहोस् होइन।
नक्सा पास छैन, यो 90 सालको भुइँचालो जानुभन्दा अगाडि बनेको घर हो यो। सडक घर थियो, यो घर थियो, सडक विस्तारमा परेर भत्क्यो। त्यसपछि बाँकी भएको जग्गामा हामीले यहाँ सटर गरेर चाहिँ जीविका चलाएर बसिरहेछौँ। अहिले त यो चाहिँ 81 आएर हामीले सूचना पनि पाएको छैन, जबरजस्ती भत्काउनु पाउँछ?
तपाईँको यो यतापट्टि चाहिँ अरूकै हो?
के प्रुफ छ तपाईँको? के प्रुफ छ तपाईँहरूले यसरी जबरजस्ती भत्काउनलाई? कसो 90 साल अगाडिको 50 90 सालभन्दा अगाडिको यो घर जबरजस्ती गर्छ, प्रुफ चाहिन्छ। अगाडिको 90 सालको भुइँचालोभन्दा अगाडि
अब जानु न, अब जानुस्, अब जानुस्।
होइन, तर
कम्ती सूचना हुनु पर्छ।
दिइसकेको छ सूचना।
छैन, कहिले म आउँछु
जबरजस्ती गर्नु पाउँदैन नि।
भन्दै हुनुहुन्छ,
अहिले भर्खर भत्काउँछु नि फेरि।
सूचना पाएको छैन
होइन नि,
उहाँको
मैले सूचनै पाएको छैन।
अहिले भत्काउँछु नि मैले।
उतातिर पाएको छ सूचना।
यहाँ नभत्काउने भनिसक्नु भएको छैन।
तपाईँहरूले भन्ठाने कि उताको
धेरै कुरा गर्दिनँ है फेरि। अहिले बोलाउँ मैले।
उहाँले के भन्नुभयो, उता सूचना छ,
बिहान बजी सर, बिहान बजी आएर भन्यो भने हामीले बिहानै भन्यो नि।
धेरै उमा नआउनुहोस्, धेरै उमा नआउनुहोस्, मसित डिस्कस नगर्नुहोस्।
उहाँसँग
सुन्नु, मैले बुझेको कुरा तपाईँले वडामा गएर जानुहोस् है त।
यो चाहिँ भत्काउनु पाउँदैन सर।
भइगयो,
नत्र भत्काइहाल्थेँ त।
त्यही त भने नि।
भनिसक्नु भएको
ठिक छ, अब वडामा जानु होला है सर।
वडामा गएर हामी कुरो गर्ने, त्यो गर्ने।
वडा नम्बर 1 पऱ्यो भने त हो।
यो वडा नम्बर 1 हो।
नमस्ते।
तपाईँकै घर हो यो? भर्खर महानगरको डोजर चलो है?
हजुर, हो।
टहरामा डोजर चलो होइन? काठमाडौँ महानगरले सूचना दिएको थियो?
अस्ति 4 दिन अगाडि दिएको थियो।
के भनेको थियो तपाईँलाई?
यो चाहिँ नि पुरा यता यो वाल हुनु उठाएर यता पनि वाल राख्ने, सटर राख्नु, अनि मोटरसाइकल आउन जानलाई चाहिँ यताबाट राख्नु भनेर भन्नुभएको थियो। अनि त्यो भएपछि मैले के गरेँ, म त्यतिखेर बिरामी थिएँ।
हजुर हजुर।
है। अनि त्यो भाइले भन्यो मलाई, म 4-5 दिनै बिरामी परेको थिएँ।
हजुर हजुर।
अनि मलाई आएपछि सुनाइदियो यसो छ भनेर, हुन्छ बाबु त्यसो यसै गरौँला, पहिला वडामा पनि बुझौँ के छ कसो छ, उता पनि बुझौँ भने। भन्दाखेरि अब यो नक्सा पास गर्नुपर्छ कि के हो भनेर सोध्न गएँ महानगरपालिकामा।
ए हजुर हजुर।
नगरपालिका सोध्न गएपछि त्यहाँ उनीहरूले पनि नास पास गर्नुपर्छ भन्यो।
ओहो हजुर
त्यसपछि उताबाट के भन्नुभयो भने यो सानोतिनो संरचनाको लागि वडामा दिएको छु, वहीँ चाहिँ सम्पर्क गर्नु भन्यो। अनि त्यस हिसाबले त्यहाँको सचिवको नाम पनि दिनुभएको थियो। अनि सिधा आएँ, उहाँसँग कुरा गरेँ। अनि त्यसपछि के भयो भने अनि कुरा गरेपछि अनि मैले त एउटा इन्जिनियर पनि गर्नुभयो। ल भने यो 2 दिन भयो इन्जिनियरसँग भएको कुरा, उसले सब कागजपत्र लैसकेको छ यो बनाउनलाई, के गर्नुपर्ने त्यस भइरहेको त्यो त्यसमा चाहिँ प्रोसेस लागिरहेको छ।
जसरी अहिले यो मोटरसाइकल ग्यारेजलाई पनि काठमाडौँ महानगरले केही मापदण्ड ल्याएको रहेछ होइन, अब यो पनि नपुग्ने भन्दैछ काठमाडौँ महानगरले होइन। त्यहाँ अरू केही व्यवसाय गर्न पाइयो, तपाईँले अर्को टहरा बनाएर गर्न पाइयो भन्दैछ महानगरले। अब के गर्नुहुन्छ? अब त भत्किसक्यो, अर्को बनाउनुहुन्छ होला, नक्सा पास गरेर प्रक्रियामा जानुहुन्छ।
हजुर, अब हेर्नु, अब बनाउनु पर्छ जुन त नक्सा। हजुर हजुर,
योभन्दा पछाडिको घरको नक्सा पास त छ तपाईँको?
त्यो चाहिँ मेरो होइन, त्यो पनि होइन।
ए पछाडि होइन तपाईँको?
अनि साइकल बस छ नि, त्यो पनि मेरो होइन, होइन त्यो मेरो बाउको दाजुभाइहरूको थियो पऱ्यो।
ए त्यो पनि होइन। ए
अब त्यो प्रोसेसमा गरिरहेको छ नक्साको लागि।
ए अब नक्सा पास गरेर अरू व्यवसाय गर्नुहुन्छ यहाँ।
अब हजुर हजुर, त्यसमा लगाइरहेको छ।
अहिले केही असन्तुष्टि छ तपाईँलाई? महानगरले त भत्कायो।
अब होइन, अब यो विकासको उसको लागि यताउति छ भने त अब असन्तोष हुने कुरा भएन होइन, ठिक छ यो। तर के छ भने अब चाहिँ उहाँहरूले भनेको हुनाले प्रखाल पनि लगाइदिउँ, के गर्नु भने।
सूचना त दिएको रहेछ होइन?
हजुर, दिनुभएको थियो, त्यो मजासँग दिनुभएको थियो अस्ति नै। अब त्यो भएको हुनाले मैले त्यहाँ पनि दिएको थिएँ, त्यो वडामा पनि गरिदिएको थिएँ मैले। त्यो वडा दिएको हुनाले त्यहाँ उनीहरूको काम पनि हिजो मात्रै उनीहरूले लिएर कागजपत्र सब लिएर गइसकेको छ, डकुमेन्टहरू।